आदरणीय दर्शकवृन्द, हार्दिक नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। अनि आज एउटा निकै दुःखद घटना घटेको छ, जसलाई तपाईँले हाइलाइटमा देखिसक्नु भएको छ होला र न्युजहरूमा, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती भइरहेको अवस्था छ। के हो भन्दा नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलजी र पोखरा महानगरपालिकाका मेयरजी दुवैजना पोखरामा एउटा चाहिँ भ्रमण वर्ष 2025 को कार्यक्रम उद्घाटन गर्नको लागि पोखरा प्रस्थान गर्नुभएको थियो र उहाँहरूले चाहिँ कार्यक्रम उद्घाटन गर्दै गर्दा दीप प्रज्वलन गर्नुभयो रिमोटबाट, जहाँ आगोको झिल्काहरू उडिरहेको थियो होइन। अनि त्यसमा बेलुन, रङ्गी चङ्गी बेलुनहरू पनि भरिएको थियो, जुन बेलुनलाई पनि उहाँहरूले चाहिँ अब दुवैजनाले चाहिँ पक्रेर त्यसलाई उडाउने क्रममा चाहिँ त्यो बेलुन र त्यो आगोको झिल्काहरूको कारणले गर्दा त्यसमा आगलागी भएर विस्फोट भएको कारणले गर्दा उहाँहरूको फेस देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै जलेको छ र कपालहरू सबै जलेको छ। आँखातिर हेर्नुभयो भने आँखी भौँहरू केही पनि छैन, सबै जलिसकेको छ। र यो किन भयो होला भन्दा चाहिँ सायद बेलुनमा त्यो माथि उड्नको लागि अक्सिजनभन्दा हल्का ग्यास भर्नुपर्ने हुन्छ। त्यो ग्यास भर्ने क्रममा चाहिँ कुनै त्रुटि भएको हुनसक्छ जहाँसम्म मलाई लाग्छ। र केही न्युजहरूले लेखेअनुसार त्यसमा चाहिँ हाइड्रोजन ग्यास भरिएको थियो भन्ने सुनिन्छ, तर त्यो हाइड्रोजन ग्यास चाहिँ आगोको कारणले गर्दा त्यसरी विस्फोट हुँदो रहेछ। सायद उहाँहरूले चाहिँ त्यो बेलुनमा त्यो ग्यास भर्नु हुन्थेन। त्यो ग्यास, त्यो बेलुनमा भर्ने ग्यास अर्कै हुन्छ होला सायद, हावाभन्दा अलि हलुका हुने तर आगो नलाग्ने खालको ग्यासहरू त्यो उहाँहरूले चाहिँ भर्नुपर्ने हुन्थ्यो। टेक्निकल त्रुटि त भइ नै हाल्छ, सायद जानेर हो या नजानेर हो होइन, जानेर त्यस्तो गरे भए चाहिँ त्यस्तो गर्नु हुन्थेन। नेपाल सरकारको अर्थमन्त्री जस्तो उच्च ओहदामा रहेको व्यक्ति आज चाहिँ त्यसरी एक्सिडेन्टमा पर्नुभएको छ। र उहाँहरूले पनि अब नेपाल सरकारमा रहेका मन्त्रीहरू र उहाँहरूलाई अलरेडी धेरै धेरै कामहरू गर्न बाँकी छ होइन। देशको हालत पुरै एकदम जर्जर अवस्थामा रहेको छ। यसरी चाहिँ सानोतिनो भ्रमण, टोयलेट चर्पीदेखि लिएर केही पनि भ्रमण उहाँहरूले छोड्न चाहनुहुन्न। त्यो कारण पनि एउटा चाहिँ धेरै नराम्रो कारण हो होइन। त्यही कारणले गर्दा जनताहरू फ्रस्ट्रेट भइरहेछ, नेताहरूलाई देख्नु मन पराउँदैन। सामाजिक सञ्जालतिर हेऱ्यो भने खालि नेतालाई गाली मात्रै गरेर सुनिन्छ, किनभने जनताहरू चाहिँ फ्रस्ट्रेट भइसक्यो कि जसले पनि गफ हानिहाल्ने होइन, चुनावको टाइममा एकदम ठुलो ठुलो गफ हानिदिने अनि चाहिँ आफू सत्तामा आइसके पछाडि यसरी कार्यक्रमहरूमै व्यस्त हुने, सानोतिनो कार्यक्रम जहाँ उहाँहरू जानु नै पर्दैन। पोखराको महानगरपालिकाको मेयर हुनुहुन्छ नि, उहाँ एक्लै जाने हो, उहाँ जानु चाहिँ सुहायो, किनभने पोखरामा त्यो कार्यक्रम हुँदै थियो। काठमाडौँबाट त्यत्रो खर्च गरेर चाहिँ पोखरा जाने होइन, अनि एउटा चाहिँ पदमा भएको मान्छे, अर्थमन्त्री यस्तो ठाउँमा भएको मान्छे कति काम छ होला होइन, आफ्नो कामलाई निरन्तरता दिएर जसरी जसरी हुन्छ देशको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने कसरी गर्ने, प्लान गर्ने, मिटिङ गर्न सक्नुहुन्छ विज्ञहरूसँग। यस्तो सानोतिनो कार्यक्रम उद्घाटन, सानोतिनो चिजहरू उद्घाटन गर्नको लागि त्यसरी चाहिँ ठुलो ठुलो मन्त्रीहरू यसरी चाहिँ समय बर्बाद गर्नु हुन्थेन, त्यही पनि गइहाल्नुभयो होइन, त्यस्तो एक्सिडेन्टमा पर्नुभयो होइन। अब ठिक भयो भन्ने कुरो त राम्रो होइन होइन, मानवता त सबैमा हुनु नै पर्छ। र एउटा चाहिँ गलत चाहिँ सजेसन चाहिँ सबैले दिनुपर्छ र उहाँहरूले सुन्नु पनि पर्छ, मान्नुपर्ने कुरो भइसकेको छ होइन। उहाँहरूले चाहिँ यो पालना गर्नुपर्छ होइन भने गाह्रो हुन्छ। सानोतिनो यस्तो कार्यक्रमहरूलाई चाहिँ अब उद्घाटन गर्नको लागि नेताहरू जाने, यताउता गर्ने, आफ्नो आफ्नै एउटा वेट हुन्छ नि मूल्य, त्यसलाई चाहिँ एकदम सानो बनाउने क्या, आफ्नो नाम एकदम हलुका बनाइदिने, ए एउटा चर्पी उत्पादन गर्न बोलायो भने आउँछ नेताहरू भन्ने त्यस्तो खालको मान्छेहरूमा चाहिँ त्यो एकदम छाप परिसकेको छ। त्यो छापहरूलाई चिर्नको लागि अब मेरो विचारमा चाहिँ नेपाल सरकारमा, सङ्घीय सरकारमा रहेका प्रत्येक व्यक्तिहरू, सांसदहरू पनि सानोतिनो कार्यक्रम उद्घाटन गर्न जानु हुँदैन भन्न चाहन्छु। उहाँहरूलाई अलरेडी धेरै कामहरू गर्न बाँकी छ नि, कति कामहरू गर्न बाँकी छ, कानुनहरू बनेको छैन, यत्रो वर्ष भइसक्यो अहिलेसम्म केही कानुनहरू बनेको छैन, सालमा दुईवटा तिनवटा कानुन पनि पास हुँदैन। अनि देशमा समस्या पर्यो, कानुन बाधा भयो भनेर अध्यादेश ल्याउनुपर्छ। त्योभन्दा संसद खुलाउने, मजाले कानुनमा छलफल गर्ने, तिनी कुराहरूलाई चाहिँ व्यवस्थित गर्नेतर्फ लाग्नुभन्दा अब नेताहरू चाहिँ सानोतिनो कार्यक्रममा डेली दुई चारवटा कार्यक्रममा हिँडिरहेको हुन्छ नेताहरू चाहिँ। त्यो कारणले गर्दा पनि जनताहरूमा फ्रस्ट्रेट, एकदम नैराश्यता उ भइरहेछ होइन। त्यसलाई चाहिँ ध्यानमा राख्दै नेताहरू पनि सुध्रिन जरुरी छ र यस्तो सानोतिनो कार्यक्रममा समय बर्बाद गर्नुभन्दा होइन, देशको अर्थमन्त्री जस्तो मान्छे देशको अर्थतन्त्रलाई कसरी सुदृढ बनाउन सकिन्छ भनेर एकदम राम्रो राम्रो विज्ञहरूसँग छलफल गर्न सकिन्छ र देशको अर्थतन्त्र सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर केन्द्रमै बसेर मजाले पहल गर्न सकिन्छ। यसरी डुलेर हुँदैन भन्न चाहन्छु र उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र उहाँको एक्सिडेन्ट भइसके पछाडि अहिले चाहिँ अनुहारमा एकदम चोट लागेको कारणले गर्दा उहाँलाई चाहिँ थप उपचारको लागि किर्तिपुर जलन अस्पतालमा आइसियुमा राखेर चाहिँ उपचार गरिँदैछ भन्ने सुनिएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो एक्सिडेन्टसँगै उहाँहरूको चेत पनि खुलोस्, ताकि यस्तो सानोतिनो झिनो मसिनो कामहरूमा चाहिँ उहाँहरू चाहिँ भ्रमण गर्नुभन्दा देशको भत्ता पैसा बर्बाद गर्नुभन्दा अब अहिले एउटा कामको लागि जानुभएको थियो, उहाँ जाँदा खर्च लाग्यो, उहाँलाई फेरि इमर्जेन्सी काठमाडौँ ल्याउँदा खर्च भयो, उपचारमा फेरि खर्च हुन्छ, देशकै पैसा बर्बाद हुने त हो नि। त्यस्तो सानोतिनो पैसाहरूलाई चाहिँ जोगाउने कोसिस गरेर अर्थमन्त्री जस्तो मान्छेले यसरी लापरवाही यताउता हिँड्नु भएन। देशको कानुन बनाउने कुराहरू यस्तो कुराहरूमा फोकस गर्नु पर्यो। यस्ता सानोतिनो उद्घाटनहरू चाहिँ त्यहीँ लोकल स्थानीय तहकै व्यक्तिहरूले चाहिँ गर्नुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ सदस्य कति सदस्यहरू हुनुहुन्छ, कति विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ नि। अर्थमन्त्रीले त्यस्तो कुरामा गएर चाहिँ उद्घाटनमा गएर सामेल हुनु फुर्सद हुँदा त्यो गर्दा पनि राम्रो हो। देशको स्थिति राम्रो हुँदा भ्रमण गर्ने, रिल्याक्स गर्ने टाइम हो। तर अहिले चाहिँ हाम्रो देशको अवस्था एकदम नाजुक छ। ग्रे लिस्टमा पर्ने सम्भावना छ। ग्रे लिस्टमा पऱ्यो भने अब ऋण अहिले जसरी ऋण पाइरहेछ, विदेशबाट ऋण पाउन पनि गाह्रो हुन्छ र पाउँदा पनि ल्याउन गाह्रो हुन्छ, किनभने इन्ट्रेस्ट ब्याज चार्ज धेरै लाग्न सक्ने हुन्छ, धेरै कुराहरूमा समस्या हुने भएको कारणले गर्दाखेरि तपाईँहरूको चेत खुलोस् होइन। सानोतिनो भ्रमण, उद्घाटन समारोह यस्तो कार्यक्रमहरूमा चाहिँ सवारी नभएकै राम्रो। आफ्नो देश बनाउन फोकस गर्नुहोस्। जनताहरूले चाहिँ तपाईँहरूको आश गरेर तपाईँलाई भोट दिएको हो भन्ने कुरा नभुल्नुहोस्। आफ्नो जनताहरूलाई खुसी राख्ने कोसिस गर्नुहोस् भन्दै अहिलेलाई छुटिन्छु। अर्को भिडियोको साथ फेरि उपस्थित हुने नै छु भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते, बाबाई। जस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला। गल्ती भए क्षमा पनि चाहन्छु। हस्त, बाबाई।